फ्याफुल्ला नमस्ते, welcome to our new vlog। आज चाहिँ हामी बनाउँदैछौँ मोमो। त्यही भएर आज हुँदैछ हाम्रो मोमो पार्टी र मोमो पार्टीको लागि चाहिँ यहाँ तयारी चल्दैछ। यहाँ भाइ चाहिँ व्यस्त छ यहाँ सब सामान काट्नको लागि।
प्याज
यहाँ के के तयारी भयो त खोइ मोमोको लागि आज?
आज मोमोको, आज एकादशी भएको हुनाले मासुको मोमो होइन कि आज हामी खाँदैछौँ पनिर।
पनिर मोमो?
यसमा पनिर चाहिँ छैन, यसमा छ सोयाबिन, सोयाबिन मस्यौरा अनि त्यसपछि आलु उसिनेको, त्यसलाई लेदो बनाएर पेस्ट बनाएर राखेको छौँ।
के चाहिँ छ? सोयाबिन? ए,
पनिर एकछिनमा हाल्ने, अनि त्योभन्दा अगाडि चाहिँ प्याज काटिरहेको छु म चाहिँ।
यो चाहिँ पनिर हो।
प्याज, यो पिठो हो, पनिर चाहिँ हाम्रो यहाँ फ्रिजमा रहेको छ।
ए, यो त पिठो रहेछ।
पनिर अघि नै बिहान पनौतीबाट ल्याएको, ए होइन बनेपामै किने हो पनिर त। पनिर र यहाँ के दही जस्तो पनि देखेँ मैले, दही पनि ल्याएको है क्या हो। पनिर रहेछ यहाँ, पनिर ढिक्कै चिज जस्तै छ।
ए, यो चाहिँ पनिर। त्यसो भए आज बन्दैछ पनिर मोमो।
पनिर मोमो, पनिर मोमो
भेज नन भेज सबैलाई हुने पनिर मोमो।
हजुर। यो त दही जस्तो छ है।
त्यो त दही रहेछ। ल हेर्दै गर्नु होला भ्लग चाहिँ।
गोलभेडाको अचारको लागि सुरुमा ताप्के तताएपछि तोरीको तेल, लोकल तोरीको तेल हालेँ।
तोरीको तेल अनि
अब यसमा कमेन्टरी यसरी यसरी यसरी
हालेर अब हामी हाल्न लागिरहेको छौँ टमाटर।
टमाटर हेर्नुहोस् त। अचारको लागि चाहिँ हामीसँग रहेको छ भुटेको तिल अनि भुटेको बदाम, भुटेको कालो लोकल भटमास, सेतो भटमास चाहिने हो तर सेतो नभएको भएर यो कालै लोकलै हाल्ने रहेछौँ।
इन्ग्रिडियन्ट्सहरू होइन,
अनि अर्को चिज चाहिँ यहाँ छ लप्सी पाउडर। लप्सी पाउडर चाहिँ नि यो झोलवाला अचार बनाउनको लागि चाहिँ लप्सीको पाउडर पनि चाहिन्छ।
लप्सीको धुलो।
अनि यसलाई मजाले यसरी यो एउटा बलमा हाल्ने, अनि त्यसपछि माथि तातो पानी राखेर त्यसको झोल चाहिँ अचारमा हाल्नुपर्छ। अनि त्यसपछि एकदम स्वाद मिठो ट्वाक्क अमिलो आउँछ। अचारको लागि चाहिँ हामीले काँचो बदाम ल्याएर भुटिसकेपछि अब यसको सेलाएपछि यसको खोललाई यसरी खोल्नुपर्छ। तातो तातोमा चाहिँ यो खोल निकाल्न एकदम गाह्रो हुन्छ, तर सेलाएपछि चाहिँ एकदम सजिलो हुन्छ। यसरी हातैले यसरी यस्तो यस्तो गर्दै खोल दुईवटा हातले हो भने सजिलो, धेरै मान्छे भयो भने झनै सजिलो। यसरी यसरी यो खोल निकाल्ने अनि खोल यो बाहिरको यो खोल उडाएर फालिदिने।
ल सजिलो काम यहाँ झ्यालबाटै फुरुरु
मोमोसँग खानको लागि चाहिँ हट सस पनि बनाउन लागिरहेछौँ। त्यसको लागि चाहिँ तातो पानीमा यस्तो सुक्खा खोर्सानीको यो एक टुप्पो भाज्दै भाज्दै हाल्नु होला मजाले।
बसुन्जेल खानुहुन्छ नि।
यस हट सस चाहिँ अब मोमोमा खाँदा पनि भयो, अरू चिजमा पनि खाँदा हुने भयो।
जेमा राखेर खाँदा नि भयो होइन।
अचारै जस्तै हो। ल तातो पानीमा भिज्यो, भिजाएर राखौँ। अब
अब कति बेर भिजाउने यसलाई?
10-15 मिनट।
ए,
10-15 मिनट भिजाउनु पर्छ गाइजहरू। यो
अचार पाक्न लागिसकेको जस्तो है। यहाँ चाहिँ अचार यो पनि उ गर्नुपर्छ, फेरि मिक्सरमा गर्नुपर्छ।
पुग्छ लप्सी, हेर त लप्सी पुग्छ।
हजुर, पुग्छ
ल
लप्सी र अलिकति
यताबाट हाल्नु पऱ्यो, उताबाट त छेकिन्छ। अनि
ए हुन्छ हुन्छ, नगर मामालाई नतान।
एकछिन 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 एकछिन।
यसरी हाल्नु पऱ्यो।
लप्सीको धुलोमा तातो पानी होइन त? हो
कति हाल्ने हेर न भने कस्तो छ सिकाउने मान्छे त कहाँ कहाँ हेरेर बस्छ।
ए
ल आजको पनिर मोमोको रेसिपी चाहिँ हाम्रो बुहारीको रेसिपी रहेको छ। त्यही भएर बुहारीले चाहिँ अब के के इन्ग्रिडियन्ट्सहरू हाल्दैछ मोमोमा त्यो चाहिँ हेरौँ है त। अब यो बुहारीको पालो। ल बुहारी के के हाल्ने हो?
आज हामीले यो किमामा चाहिँ मस्यौरा र आलु हालिसक्यौँ। त्यसपछि अब हामी हाल्दैछौँ प्याज।
त्यसपछि हामी हाल्छौँ बन्दा, त्यसपछि हाम्रो हिरो इन्ग्रेडियन्ट चाहिँ आजको लागि पनिर छ।
पनिर।
यो चाहिँ लगभग 1 किलो पनिर हो। यसलाई पनि सबै हालिदिउँ। त्यसपछि यो चाहिँ पिनेको अदुवा, अनि त्यसपछि माथिबाट यो धनियाँ, अनि अब यसमा चाहिँ नुन हाल्नुपर्छ। नुन चाहिँ स्वाद अनुसार, पहिला अलिकति हाली हेरौँ, त्यसपछि पुगेन भने फेरि थप्दा हुन्छ है। अनि यसलाई यसरी मजाले मोल्नुपर्छ।
चाहिँ घिउ।
अब हाम्रो किमा रेडी भइसकेको छ। अब चाहिँ मोमो बेलेर ऱ्याप गर्ने बेलामा भेटौँला है त।
ल अब चाहिँ म मुस्दैछु, मोमोको लागि पिठो मुस्दैछु। यति राखौँ है, सबै हालौँ?
सबै हाल्नु, यहाँ छ।
छ अझै? ए ल पानी चाहिँ अलिअलि राख्दै मुसौँ है।
हुन्छ।
अहिले गिलो भयो भने फेरि लिटो होला। ल पिठो चाहिँ मुसिसक्यो। ल यो चाहिँ अब मोमोको लागि डो चाहिँ रेडी भयो।
अघि भिजाएर राखेको खुर्सानीलाई सबैलाई चाहिँ पिन्न लागेको, त्यसको लागि चाहिँ केही गर्नु पर्दैन, खालि खुर्सानी र नुन।
मजाले।
हेरौँ है त कतिको पिन।
मिनी मिनी हो, मिनी।
यस्तो भएछ, तर अझै यसलाई चाहिँ
राख है, पानी राख्नुपर्छ
अलिकति राखौँ,
कति?
थोरै पानी राखेर एक लट अझै पिन्नुपर्छ होला।
पेस्ट।
पेस्ट पिरो पिरो चाहिँ रेडी भयो। अब चाहिँ अचारको पालो। ल
यो तिल, त्यसपछि यो बदाम,
छैन, त्यस्तै रहेछ है सबैको। माथि पल ग्यास सामान वारेन्टी
सबै त्यस्तै रहेछ।
त्यसपछि यो
कार्ड त्यहीँ राख्यो, वारेन्टी कार्ड बन्द गर्दा।
भटमास। अब यतिलाई पहिला पिनी हेरौँ है त।
ल खान।
मिठो लाग्दो। दामी छ,
तिलमा हाल, तिलमा हाल।
खतरा छ, पावरफुल।
हो, एकैचोटि धुलो।
ए धुलो दाजु।
ओहो कति छिटो है। ल
पख पख पख,
लप्सको धुलो।
माया माया माया, नो किन? समी दादा कहाँ जानुभयो हेर त। टमाटर, टमाटर चाहिँ धेरै चाहिँदैन, तर हामी मान्छे धेरै भएको
टमाटर।
अलिकति पानी हालेर अनि
ताल्लो सुबालले माग चाहिँ
त्यहाँबाट फेरि
फेरि जम्मल गाई यान्नाम गोर्नी ताबरिका यान्नी गोर्नी जे बोले चा बिसिङन जे अब मान्छे थारे एन्जे अब रेन्सो गाई गाडी आउला अनि
हुन्छ।
हुन्छ। लु, अचार पनि रेडी भइसक्यो।
खुर्सानी।
खुर्सानी रहेछ। अलिक अमिलो बढाउन चाहिँ कागती हाल्दै हुनुहुन्छ बुहारीले।
यो चाहिँ टिमुरको अचार है त। लास्ट एउटा अचार बनाउँदा बनाउँदा।
आज तिन थरीको अचार हुने है।
अनि खुर्सानी,
गोलभेडा, खुर्सानी अनि
नुन।
नुन भयो अनि टिमुर।
टिमुर।
Pig, pig. PIG.
अलिक पिनिएन कि क्या हो?
तर ठिकै छ जस्तो छ। त्यो झोल अचार, यो पेस्ट अचार। यो आज बनेको छ तिन थरी अचार। यो चाहिँ झोलवाला अचार, यो पेस्ट, खुर्सानीको पेस्ट, यो छ हाम्रो गोलभेडाको, यो पनि पेस्ट भनौँ न है। सुरु गऱ्यौँ। कपाल त्यस्तै।
त्यस्तै छ।
सुरु गऱ्यौँ मोमो बनाउन।
ल, अब मोमो बनाऊ है त गाइजहरू, मेरो कपाल पनि मिलाएँ।
तिम्रो माइकै छैन, सुन्दैन होला।
ए, माइक खै तिम्रो?
कि यही माइक?
ल, माइक त कता कता पुग्यो।
अहिले माइकमा माइकमा अहिले अर्कै आवाज आउला त्यहाँ कहाँ छ?
माइक कता पुग्यो?
छिटो माइक मिला।
खोइ कहाँ छ?
सल यस्तो गरेको कता पुग्यो?
माइकमा अहिले आवाज
छैन त। झऱ्यो के हो?
यहाँ रहेछ।
हो?
ल है, छिटो छिटो हातबाट।
भोक लागिसक्यो। छिटो छिटो बनाएर मोमो खानुपर्छ।
पानी तात्तिन्छ। मोमो हाल्ने।
एक लट पकाएर खाइहालौँ ल।
हस्, हुन्छ। घरमा भएकोले चाहिँ।
पकाउने मान्छेहरू चाहिँ। ल हो, हामी चाहिँ धमाधम बनाउँदैछौँ मोमो। त्यता पाक्दैछ, तात्दैछ पानी, यता बन्दैछ मोमो।
अब यो सेकिँदैछ।
ल, यो चाहिँ फर्स्ट र सेकेन्ड लट।
चाट त।
ल, मोमो पाक्यो जस्तो छ अब।
निस्क्यो पट पट।
पाक्यो है। ल, आजको मोमो पार्टीको फर्स्ट लट मोमो पाक्यो अब।
अब गम्की गम खाने। भोक लाग्यो।
यहाँ चाहिँ अर्को एक भाँडा फेरि रेडी हुन लागेको छ। आजको फर्स्ट लट मोमोको चाख्ने काम चाहिँ बुवालाई। ए, चम्चा बिर्सिएछ। आबा, मोमो। अब सँगो यहाँ सिमला।
यो चम्चा। उयो त धेरै हुन्छ नि। पसलको एक प्लेट जस्तै ल्याएछ।
त्यो तिरम चला हाल आबा, चुरी खिच ल।
आबा, त्यो भिडियो। ल बुवा, चाख्नु त कस्तो रहेछ मोमो।
आहा।
झोल यहाँ छ। नपिरो चाहिँ त्यो चाहिँ।
ले क्रोलै।
ओहो, कस्तो
च्यारे पनिर या।
होइन।
पनिर मोमो।
कस्तो मिठो मोमो जस्तो देख्यो मैले त आज त। नौलो मोमो हो यो।
राँगा मोमो मात्रै खाएर पनि हुँदैन नि, आफ्नो स्वास्थ्यको लागि चाहिँ यस्तो मोमो खानुपर्छ कि धेरै धोक्रे पनि बन्नु हुँदैन। हेर्नुहोस् कस्तो मिठो मोमो पकाएछ आज हाम्रो मेरो छोरा बुहारी छोरी सबै मिलेर चाहिँ नि यसले मोमो भोज यो हाम्रो। टेस्ट गरौँ है त। धेरै मिठो,
गजब।
Very nice. आहा।
के हो, हामी चाहिँ मोमो खान जाँदैछौँ यहाँ।
मोमो चाहिँ यस्तो बनेको छ।
ल म पनि मोमो टेस्ट गरौँ है त। यहाँ राखेँ झोल र मोमो। मोमो चाहिँ ठुल्ठुलो छ, त्यही भएर आधी गरेर खान्छु म चाहिँ। मिठो मिठो मोमो। छाला भने कि खाता भने? ओहो, खाता त यस्तो फाटेको लुगा।
दाँत पनि छ, दाँत पनि जिपलकमा छ, फिट गरेको छ अनि मोमो खाएर निकाल्यो।
दाँत निकालेर जिपलकमा छ अरे।
एकछिन लाउने अनि मोमो खाएपछि निकाल्ने।
यो त रोटी नै हुन्छ पो।
ठुलो भयो?
अँ, ठुलो
कति भयो होला।
ल यो चाहिँ मोमो इटिङ च्यालेन्जले तयारी हुँदैछ। ल दुईजना चाहिँ मोमो इटिङ च्यालेन्जको लागि रेडी हुँदै हुनुहुन्छ। यहाँ दुईजना चाहिँ च्यालेन्ज नगर्ने दुईजना चाहिँ खाँदै हुनुहुन्छ।
यो यहीँ राखौँ है।
ल आज च्यालेन्ज जसले जित्छ उहाँले चाहिँ जित्नुहुन्छ 1000 रुपियाँ।
पिरो
ठुल्ठुलो मोमो छ, ठुल्ठुलो भएर चाहिँ धेरै राखेको छैन, 10वटा मात्र राखेको छ।
मोमो छेक्यो।
ल है।
अचार, पिरो अचार हटाएन।
लु अब चाहिँ मोमो इटिङ च्यालेन्ज सुरु हुन लागेको छ। रेडी, 1 2 3 गो। ल
हातले नि खान्छ,
खाइहाल्छ, हातले जेले खाइ नि हुन्छ।
ए भएन, काँटा चाहिने।
काँटा ल्याइदेऊ रे सोहन। नानीलाई चाहिन्छ काँटा? नानी त हातैले खाने चाहिँ के चाहियो। अहिले त मोहन पो फर्स्ट होला जस्तो।
बिस्तारै खानु पर्यो। पिरो पिरोले होला दीक्षिता स्लो भयो। ल ल को स्वाट्ट पार्दा त दीक्षिता।
ल है ल, स्वाट्ट कसले छिटो पार्ने अब? ल के हो त अनि ड्र भएछ त। के हो दुईजनाको तालमेल मिल्यो कि क्या हो?
दीक्षिताले जित्यो।
अब ड्र भयो भने पैसा पाउँदैन फेरि।
पिरो खोर्सानी खाएको भएर।
ल ड्र भयो, पिरो धेरै खाएको हुनाले कसलाई अब?
दीक्षिताले दियो।
जज खोइ त जज। ल जज चाहिँ यता जज।
ल कसलाई गाह्रो हो खानालाई?
कसलाई दिने ल?
झेली भयो, मलाई आधी चाहिन्छ।
कसलाई गर्ने खोइ? कसलाई गर्ने सृजा? विनर को हो अब?
तिमीले नि।
दीक्षिताले कप सुरुमा भुइँमा रायो।
हो ए ल ल, हाम्रो यहाँ जज साहबको डिसिजन अनुसार चाहिँ दीक्षिताले पिरो पनि धेरै खायो अरे, कप पनि फर्स्ट भुइँमा राख्यो अरे, त्यही भएर विनर चाहिँ आजको विनर रहेको चाहिँ हाम्रो दीक्षिता नानी।
कप पनि
ल अब यो कसले दिने त यो क्यास प्राइज दिनु पर्यो नि।
आधी आधी हुनुपर्छ।
जजले।
जज साहब ल।
आमाले दिने हो कि?
ल।
ल क्यास प्राइस चाहिँ रहेको छ 1000 रुपियाँ दीक्षितालाई।
ल ल बधाई छ। यहाँ हाम्रो आजको विनरजीले जितेर पनि फेरि थपेर खाँदै हुनुहुन्छ यहाँ। त्यही भएर त जित्नु भयो नि, होइन?
क्यापासिटी धेरै छ।
मोमो मन परेर, मिठो भएर। अब विनरजीले खाएको देख्दा त मलाई पनि फेरि खानु मन लागिसक्यो, पेट चाहिँ भरेको छ। अब के गर्नु?
मैले किन हारेँ थाहा छ?
किन?
मासु नभएर नि। त्यो पनिर त्यो पनिर मोमो कसले खान्छ?
स्वामी जस्तै।
स्वामीले त्यस्तै भन्थ्यो अघि।
मासु भएको टाढैबाट हर्र बास्न।
हुन्छ न, लु जानु। ओइ निपुण दादा, निपुण दादा। आएको खाने हो।
यहाँनिर
दिदी कोही खान्छ
खाने हो कि? एक पिस साग खान हुन्छ स्वाद। इचु चाल एक पिस चिज।
स्याम जति चाहिँ बिति स्वाद दिनु।
के भन्नु अब? मासु जति खायो त्यति स्वादिलो रहेछ। जति खायो त्यति मिठो भयो।
कम्पिटिसन हारेको चाहिँ यहाँ मोमोको भाँडा माझ्ने। जित्ने चाहिँ यहाँ खुसियालीमा बसिरहेछ, हार्ने चाहिँ त्यहाँ भाँडामा।
कान्छो हुनुको फाइदा यस्तो छ, हेर्नुहोस्, त्यहाँ भाँडा माझ्यो।
यहाँ दाइ हुनु यस्तो छ दुःख, भाँडा माझ्ने भाइ भएर यहाँ कति आनन्द। आहा, खुट्टा फर्काएर बसिरहेको छ, उपर कुटी लाएर। कति 11 बज्न लागि, 12 बज्न लागेन? 12 बज्न लागिसक्यो। हामी चाहिँ यहाँ मोमोसोमो खाएर अझै गफ सकेको छैन। यहाँ मान्छे चाहिँ आधी रात भइसक्यो होला अरूको। अझै सुत्ने तर्खर छैन यहाँ। ल, आजलाई यति नै। See you next time. Bye bye.